हेलो एभ्रिवान, welcome छ मेरो छोटो भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ म यहाँनिर देख्दै हुनुहुन्छ होला मेरो वरिपरि के छ भनेर। अनि हाम्रोतिर चाहिँ खासै पाकेको चाहिँ छैन, तर पाक्दैछ बिस्तारै बिस्तारै। अनि रातो रातो हुँदैछ टुप्पीमा चाहिँ नि। यो चाहिँ आल्चा हो, तपाईँहरूलाई सबैलाई थाहा होला। अनि मैले अस्ति तपाईँहरूलाई मिनी भ्लगमा चाहिँ मसिनो देखाएको थिएँ कि सानो सानो। अनि आज चाहिँ म चाहिँ घरमा अलिक फ्री भएको कारणले अनि मलाई चाहिँ दिउँसो चाहिँ यस्तो खाउँ लाग्यो होइन। अनि मुनि मुनिबाट चाहिँ हेर्दा चाहिँ माथि हेर्दा चाहिँ कस्तो पाकेको जस्तो देखेँ कि मैले। अनि म चाहिँ रुखमै चढेर यहाँ खान आँटेको। अनि एक्लै कति खानु होइन, एक्लै के खानु भनेर मैले चाहिँ तपाईँहरूलाई देखाएको, दिन चाहिँ सक्दिनँ तर दिन त मन थियो। अब कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू? अनि म चाहिँ अब मेरो चाहिँ घरैमा छ नि त, अनि आज चाहिँ खाइदिउँ भनेर नि साथीहरू। एकछिन म यस्तो अप्ठ्यारोमा बसेको छु नि साथीहरू, यस्तो यस्तो यो हाँगामा बसेको आधी, अनि यहाँ खुट्टा यहाँ अडिरहेछ। अनि मेरो चाहिँ चासो छैन। अनि पावर ब्याङ्कसहित अनि स्पेसली देख्न सक्नुहुन्छ यहाँ चाहिँ नुन अनि करेन्ट चाउचाउको सुप। यसले चाहिँ यस्तो मिठो हुन्छ नि, मुखमा पानी आइसक्यो मेरो चाहिँ गाइस। अनि यहाँ फल चाहिँ यस्तो हुँदैछ क्या भर्खरै, यो टुपी टुपीमा रातो रातो हुँदैछ। ए टुपी टुपीमा रातो हुँदैछ। फल्नु चाहिँ यसपालि दह्रो फलेको छ, तपाईँहरूले देखिराख्नु नै भएको छ, मैले भनिरहनै पर्दैन। फल्नु चाहिँ एकदम मजाले फलेको छ। अनि अब यहाँदेखि पाकेको मैले छान्नुलाई यताउता हल्यो भने म कहाँ पुग्ने हो साथीहरू। अनि यस्तो अप्ठ्यारो ठाउँमा बसिरहेको छु। अनि यो राख्ने ठाउँ चाहिँ भए चाहिँ नि म यस्तो रातो रातो चाहिँ निकालेर खान्थेँ जस्तो भइसक्यो। उपर हुँदी रातो रातो छ क्या अलिक, अलि उपर उपर हुँदी चाहिँ रातो रातो छ। के गर्नु, म यस्तो बिजोगमा बसिरहेको छु। म एउटा खाएर देखाउँछु तपाईँहरूलाई। So tasty. घरमा मान्छे आउनुभयो, अब म बोल्न सक्दिनँ किनकि मान्छेको छेउमा म भ्लग कहिले बनाउँदिनँ। घर परिवारमा त ठिकै छ, अरू मान्छेहरू पनि आइराख्नु भएको छ। बुहारी मान्छे अहिले रुखमा चढेको देखेर फेरि लाज हुन्छ। फल्नु चाहिँ एकदम मजाले फलेको छ, धेरै नै फलेको छ कि हरियो हरियो मात्रै छ। अहिले टुप्पी टुप्पीमा मात्रै रातो रातो भएको। आफ्नै घरमा चोर जस्तो खानु परेको छ। मान्छे आएको छ र नि, नत्र त म यस्तो बिजोगले बसिरहेको छु। अहिले फेरि आल्चा खानु पऱ्यो भनेर यतै आउनुभयो त बर्बाद। म बसेको चाहिँ हेर्नु न कस्तो यसो तल न तल यस्तो माथि। कोहरू आउनुभएछ। अब एकचोटि जानुपर्ने हुन्छ, गएन भने फेरि बुहारी कहाँ गयो भन्नुहुन्छ होला। फेरि पनि म तपाईँहरूलाई देखाउँदै आउँछु। फेरि चढ्छु म त मान्छे गइसकेपछि। पाकेको झिक्नु पर्ने छ नि त, अनि यस्तो काँचो खाँदैछु म। एकछिनमा पाकेको नि तपाईँहरूलाई टिपेर देखाउने छु भिडियोमा।
फाइनली साथीहरू, म चाहिँ को भनेको त तल गुरुङ गाउँ हुनुहुन्छ, त्यहाँको मान्छे आउनुभएको छ। हाम्रो बुवा चाहिँ मोरङ जानुभएको छ नि त, अनि पौडी ल्याइदिनु भएछ ग्रिन रोड। यहाँ खोले बसाएको कस्तो यतै आयो। अँ उतै बस्नु न, म यहाँ ऊ ल्याउन आएको। ए ठेल्नु। बसेको सुँगुर मस्त निदेर। ए पाक्दैछ, कस्तो हिलो बनाइदिइराख्यो यसलाई। यति राम्रो घाँस दिँदा पनि हेर्नु न साथीहरू, सबै फ्यालिरहेछ यो। यसको बच्चा चाहिँ यहाँ बिजोक हेर्दैछ, माउसँग जानु पाए पनि हुन्थ्यो भन्ने होला। यो हामीले ल्याएको घाँस हेर्नु न, यस्तो राम्रो ल्याइदिएको त्यत्रो तलबाट, अनि यहाँ यसले फ्यालेर। यो बिहान गहुँ काटेको हामीले। हेलो भनिदिनु।
हेलो।
बाठी। अब मेरो काममा लाग्नुपर्ने हुन्छ। अब आलचाल के अरे टिपेर चाहिँ दिदीलाई पनि दिनुपर्ने छ। म चाहिँ लाग्नुपर्ने हुन्छ। अब यहाँ कसरी चढ्नु फेरि? बोट चाहिँ सानै छ होइन न, यो पोहोर यो फारिएर धेरै उयो भएर क्या पत्ताहरूले पनि गरौँ बनाएर, अनि फल पनि पोहोर त योभन्दा धेरै नै फलेको थियो। अनि मेरो बिजोक। अँ म माथिबाट लिएर आउँछु, त्यहीँ बसिराख ल। यो पक्रिराख त, यो यता अलि तल ल। हराइराख न। मैले अघि कहाँ राखेँ थाहा, ऊ माथि लड्यो अडिरहेछ। ल परै लैजाऊ न, परै लैजाऊ, परै लगेर राखिराख, एकछिनमा खान्छु ल। मलाई त्यस्तो यो एकछिनमा बोल्छु। यहाँ हेर्नु न साथीहरू, हिजो घाँस काट्नु अघि देखाएँ नि घाँस, त्यो घाँस काट्नु गएको सिन्काले क्वाच्चै घोचिदिएर यहाँ यस्तो बनाइदिएको छ। यति दुःखले ल्याइदिएको त्यसलाई घाँस फालिरहेछ। गाई बस्तुलाई के छ त, ल्याइदिइहाल्छ, खानु त हो नि होइन। यस्तो बिजोगले टिप्छु म। मुनि मुनि पनि पाक्नु थालेपछि त सजिलो हुन्छ। अहिले चाहिँ यो टुप्पी टुप्पीमा पातलो भएर पनि हो, अनि घामले ला पातलो भएर गोजीमा टिपेर लानु भनेको त गोजी नै फाटेको रहेछ हौ। एउटै अडिएन, अघि दुईवटा टिपेको त कहाँ पुग्यो पुग्यो। यसमा चाहिँ हेर्नु न साथीहरू, यस्तो लोदर फलिरहेछ नि यो, यस्तो धेरै राम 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 हेर्नु त लु, आमा, यस्तो गरम फलिरहेछ। कसरी टिपेर लानु? कहाँ बोक्नु बोक्नु अब? अब टिपिसकेर मात्रै म तपाईँहरूलाई देखाउँछु ल। यस्तो अप्ठ्यारो छ नि, म कहाँबाट देखाउनु तपाईँहरूलाई? अब टिपिसक्छु अनि तपाईँलाई कस्तो कस्तो टिप्छु भनेर देखाउँछु गाइज। ल खसियो पनि। अहिले गाइज म चाहिँ रुखबाट झरिसकेको छु। अनि यहाँ चाहिँ टिप्नेहरू भाडा नभएर भेषमा टिपिराख्नु भएको छ। मैले बोलाएको नि त माथि मेरो सुरुवालको गोजी पनि च्यातिएको कारणले अनि राख्नु ठाउँ पनि भएन, मुख्यमा भुच्न पर्छ, त्यसैले बोलाएको।
ए खानु।
यहाँ बाहिर घाममा।
आउनु।
यताले त।
आल्चा।
धोएर ल्याउला यो सबै।
यसरी मम्मी आँट्लो। मम्मी नखानु नै। पाकेको पाकेको छ। अब यहाँ बसेर खानुपर्ने हुन्छ। आउनु ल। यहाँ पुगिरहेछ। मेरो सुरुवालमा अडेको चाहिँ यति नै हो, त्यही पनि कम्मरको उयसमा बेरेर।
त्यसरी त हुँदैन हौ बहिनी।
सुरुवालको गोजी चेपिरहेछ।
त्यही थालमा धोव न। कहिले सक्नु त्यो एक एकवटा त?
म तपाईँलाई यहाँ न यत्रो फाटेको रहेछ है दुलो।
पानी लगाउ न त्यो उमा थालमै।
अनि कहाँबाट अडिन्छ त यत्रो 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 दुलो? आल्चा धुन गएको अरे।
अँ लुले। ल्याउ न छिटो।
अहिले झर्छ।
होस् बहिनी, त्यो त पानीले केही हुँदैन।
घाँस के लगाएको छ कि छैन?
घाँस त छैन।
फ्यालिरहेछ।
यसले त यो घाँस गोरुले भेटेको भए।
त्यो घाँस खाएन भन्दै थियो।
होस्।
ल्याउ ल्याउ।
यो गोरुले भेटेको भए मजाले खान्थ्यो होला।
बिचरा गोरु पनि के गर्दैछ होला।
रातो हुनु थालेछ।
टुप्पी।
के अरे नानी, फेरि भनिदेऊ त।
हेलो गाइसहरू।
हेलो गाइस भन न।
फेरि खाऊ, यता फर्केर खाऊ त, देखाएर खाऊ न।
आउनु होला हाम्रो गाउँमा अर्ग्यानिक फल खानु भन न। भन त।
हामी चाहिँ खानु थाल्यौँ अब। आँगनमा ड्याममा उयो खानु नि, के अरे उयो नुन, म त नुन खान्छु। मम्मी खोर्सानी कि उयो करेन्टको मसला?
खोर्सानी ल्याउ त्यो बट्टाको।
खोर्सानी नुनसँग खान आँटेको हामी चाहिँ।
एउटा मात्रै ल्याएको कि।
पठाउनु है पठाउनु है भन्दै थिएँ।
अब पछि आएर लानु हुने अरे कान्छी दिदी। मासेमा आउँछु अनि
अडिँदैन त हौ, खाएको चाहिँ हेर्नु पऱ्यो नि फेरि कसैले चाहिँ। मिठो छ?
बोला बनाउँछ होला है खोर्सानीले त। ओइ।
जुन हेर्नु तिमी माथि माथि सागरको।
जुन हेर्नु तिमी माथि माथि सागरको।
गाइस खाइसक्यौँ हामीले चाहिँ।
पानी दे नपुगेर।
कस्तो भयो तपाईँलाई भनिदिनुहोस् एक दुई शब्द।
दाँत कुडिएको अवस्था।
बिजोक मम्मी, हामीले चाहिँ खाइसक्यौँ है हामी सासु बुहारी, यता नातिनी। कस्तो भयो तपाईँलाई भनिदिनु त। हेलो हौ,
अमिलो भयो भन न।
दाँत कुडियो कुडिएन?
मिठो लाग्दा पनि।
अब लिन म आफै खान्छु।
चाटुम चाटुम अरे
अब हेर न खाउँ पनि।
पिरोले।
खोर्सानी नफ्याँको है, भरे चाहिन्छ नि।
पिरो।
किन नचलेको हो?
हाम्रो स्पेसल नुन खोर्सानी करेन्ट चाउचाउको सुप। फाइनली साथीहरू, हामीले चाहिँ आलुचप पनि खाइसक्यौँ। अनि हामी चाहिँ फ्यामिली बसेर खायौँ भन्दा पनि मम्मी, म, दिदी अनि नानी, अरू चाहिँ आफ्नो काममा जानुभएको छ। मैले नै अलिकति पिरो खाइदिएको, पिरो धेरै भन्दा मैले खानु छोडेको, त्यति धेरै खानु छोडेको भन्दा पनि कम खान्छु, धेरै खायो भने चाहिँ लास्टै पिरो हुन्छ मलाई। ओफ, कस्तो पानीहरू भनेको कस्तो कालो भयो, पाक्छ होला हौ। घाँस दिँदा पनि खाँदैन, अब कराउँदै बस्छ। यो गाई चाहिँ हाम्रो पाततिर छ, सुत्केरी भएदेखि थियो नि, अरू बेला त जे दिए त्यही खान्थ्यो। सुत्केरी भएदेखि त खोलिदियो भने त झन् धेरै कराउँछ, खोलिदिएन भने पनि कराउँछ। अब फेरि रुखमा दुई तिनवटा खानुहुने रे दिदीले, रुखमा चढ्ने बेला भयो। मुनि मुनि त त्यति धेरै, यो फेरि रातो नभएको पनि नि, रातो नभएको पनि टुप्पीको अलिक गुलियो हुन्छ, घामले भेटेको काँचै भए पनि। अहिले म अब लगातार आलुचप पाक्न थाल्यो। नहुनेहरूको घरमा चाहिँ देख्दाखेरि कस्तो खुवाउ लाग्छ होइन। पहिले हामी पनि स्कुलमा पढ्दाखेरि अर्काको घरमा फलिरहेको हुन्थ्यो क्या राम्मै, अनि कहिले चाहिँ मागेर खान्थ्यौँ, कहिले चाहिँ कोही कोही घरमा चाहिँ दिन्थेन क्या। अनि दाउ हान्यो है, अब भरे आउँदा चाहिँ खानुपर्छ है भन्यो कि साथीहरूसँग, अनि चोरेर खान्थ्यौँ हामी त। अनि मागेर दिँदा चाहिँ राम्रै लाग्थ्यो। हामी पनि चोरे हो स्कुल जमानामा। मेरो साथीहरूले पनि हेर्दैछ भने चाहिँ उनीहरूलाई पनि याद होला खाएको। हामी चाहिँ दुई तिनजना, आइयामा कस्तो यहीँ छेडिदियो। अहिले त अब साथीहरू कहाँ गए, घरमै छ यत्रो बोट अनि यति धेरै फलेको छ। घरमा हुँदा त त्यति धेरै त बस्दै हुँदैन रहेछ, घाउ पनि त्यति धेरै लाग्दैन। अब यसै घाम लाग्दाखेरि चाहिँ अमिलो पिरो खाउँ लाग्दो रहेछ। अनि साथीहरूसँग भन्दा पनि दिदीहरूसँग, घर फ्यामिली अनि वरपरको इष्टमित्रहरू आउनुभयो भने खाइन्छ, नत्र यत्तिकै कुहेर जान्छ। पोहोर त योभन्दा पनि बेसी फलेको थियो हाम्रो घरमा, तर यसपालि चाहिँ अलिक कमै हो। तर यसपालि पनि असिना बेसी आएन नि त, अलिअलि आयो, त्यति धेरै झार्ने गरी आएन, अनि त्यही भएर यति बचिरहेको छ। अनि आउँदै चाहिँ अलिक बाक्लो छ। यहाँ चाहिँ फेरि हेर्नु न कस्तो सेप छ, अब यताबाट पनि छेकेको, यहाँ फल्नु चाहिँ फलेको छ, अनि यताबाट पनि छेकेको, यताबाट पनि छेकेको, अनि यहाँ चाहिँ त्यो बिचमा चाहिँ यस्तै मुनि फलेको क्या मुनि, अनि त्यही भएर यसलाई घामले भेटेको छैन। अनि यो आलुचपमा चाहिँ यसपालि के आएको क्या, यस्तो अचम्म लाग्छ। म नि खानु चाहिँ डर लाग्छ र पछि पाक्दा चाहिँ अलिक उयो हुन्छ होला कि, अब हरियोमा हुँदाखेरि चाहिँ यो के भएको हो, यस्तो यसलाई रोग लागिरहेछ। फेरि एउटा दुइटामा भए पनि हुन्थ्यो कि, यो यस्तो यो यहाँदेखि यस्तो सरममै सबै यस्तै छ। एउटा टिपेर म देखाउँछु ल तपाईँहरूलाई। यस्तो क्या यस्तो भइरहेको छ, के भएको यो टिल, हामीलाई मान्छेलाई टिलकोठी आएको जस्तै सेप भएर होला सायद होइन, घामले नभेटेर। मैले त कति 15-20वटै खाएँ होला हौ। खानु चाहिँ अगाएँ म। ल साथीहरू, आजको लागि चाहिँ यति नै भन्दै, छोटो भनेको निकै लामो भइहालेछ। आजको लागि चाहिँ यति नै साथीहरू, कस्तो छ प्लिज कमेन्ट गरिदिनु होला, अनि मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि अब मेरो यो फुल भिडियो हेर्ने साथीहरूलाई चाहिँ धेरै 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 धेरैभन्दा धेरै धन्यवाद छ तपाईँहरूलाई मेरो फुल भिडियो हेरिदिनु भएकोमा। अनि प्लिज मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि भन्दै बिदा लिन चाहन्छु साथीहरू। And bye.